गत वर्ष असार 17मा कंग्रेस सभापति शेरबहादुर देउवासँग 7 बुँदे सहमतिपछि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको पछिल्लो कार्यशैलीप्रति कंग्रेस पंक्ति रुष्ट छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त तथा गभर्नर नियुक्तिमा ढिलाइ लगायतका कारणबाट चिडिएका कंग्रेस नेताहरूले कंग्रेसबाट ऊर्जा राज्यमन्त्री बनेका पूर्णबहादुर तामाङ कान्छारामलाई बर्खास्त गरेपछि थप असन्तुष्टि जनाइरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा यति बेला थाइल्याण्डको बैंककमा छन्। उपचारका लागि भन्दै देउवा बैंकक पुगेका बेला कान्छारामलाई मन्त्रीबाटै बर्खास्त गरेपछि सत्ता गठबन्धनमै संकट उत्पन्न भएको छ। रामेछापबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ निर्वाचित कान्छाराम सभापति देउवा निकट मानिन्छन्। तर देउवा नै नभएका बेला 81 मन्त्रीबाटै बर्खास्त गरेपछि कंग्रेस नेता कान्छाराम मात्र होइन, कंग्रेस पंक्ति नै चिडिएको छ। कंग्रेस असन्तुष्टिका बाछिट्टाहरू। सरकारको काम कारबाहीलाई परिणाममुखी बनाउनैका लागि भन्दै गठन भएको दुई दलीय संयन्त्रमा कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा सदस्य छन्। सरकारलाई सहयोग गर्नकै लागि संयन्त्र निर्माण गरिए पनि संयन्त्रको कुरा सुन्न प्रधानमन्त्री ओली तयार छैनन्। त्यसैले संयन्त्रका सदस्य रहेका कंग्रेस महामन्त्री थापाले सरकारको कार्यशैलीको सार्वजनिक रूपमै आलोचना गर्दै आएका छन्। थापाले प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाहरू पुग्ने गरेको भनी सार्वजनिक टिप्पणी नै गरेपछि ओली झस्किएका थिए। लगत्तै संयन्त्रको बैठक बोलाए पनि थापा मात्र होइन, उपसभापति खड्का उपस्थित भएनन्। कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले त आफूहरू संयन्त्रमै नरहने सम्मको अभिव्यक्ति दिएका थिए। संयन्त्र सदस्य तथा कंग्रेसका जिम्मेवार नेताहरूबाट आकस्मिक रूपमा यस्ता अभिव्यक्ति आएका होइनन्। सरकारको कार्यशैलीको कंग्रेस संस्थापन इतर पक्षका नेताहरूले सुरुदेखि नै आलोचना गर्दै आएका थिए। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बर्खास्तीपछि गभर्नर नियुक्तिमा पनि ओलीले एमाले प्रति खोचे थापिरहँदा बुधबार कंग्रेसका मन्त्री नै बर्खास्त गरेपछि कंग्रेसलाई अर्को झड्का लागेको हो। प्राधिकरण र गभर्नरमा लेनदेन। कुलमानको बर्खास्तीपछि कंग्रेसका अधिकांश नेताहरू रुष्ट बने पनि कंग्रेस सभापति देउवाले राष्ट्र बैंकको गभर्नरमा ओलीसँग सहमति गरेका थिए। कुलमानलाई हटाउन नमानेका देउवाले गभर्नर आफूले चाहेको व्यक्ति बनाउने शर्तमा राजी भएका थिए, तर विभिन्न बहानाबाजीमा ओलीले त्यसलाई नकार्दै आएका छन्। नयाँ गभर्नरका लागि देउवाले सिफारिस गरेका व्यक्ति विरुद्ध सर्वोच्च अदालतमै रिट परेपछि अर्को तनाव सिर्जना भएको छ। गभर्नरमा मुख्य दुई दलबीच सहमति हुन नसक्दा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको नयाँ गभर्नर सिफारिस समितिको बैठक नै बस्न सकेन, जसका कारण समितिका एक सदस्य विजयनाथ भट्टराईले समिति सदस्यबाट अलग भएको घोषणा गरिसकेका छन्। सिफारिस समितिका सदस्यले राजीनामा दिएपछि गभर्नर नियुक्ति प्रक्रिया झनै विकराल बनेको छ। यही अवस्थामा विभिन्न पक्षको आन्दोलन चर्किँदै गएको छ। शिक्षक आन्दोलनकै कारण विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्था आयो भने कर्मचारी, चिकित्सक लगायतका विभिन्न समूह आन्दोलनमै रहेका छन्। त्यसैले कंग्रेस सभापति देउवालाई 15 महिनापछि प्रधानमन्त्री सुम्पिने लालसा देखाउँदै एकपछि अर्को चिडाउने कार्यले ओली आफै संकटतर्फ धकेलिएको अड्कलबाजी हुन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।